हेलो दर्शक श्रोता पनि नमस्कार। म चाहिँ पोमबहादुर पोन भन्न पर्यो चैनीमाकी डमना। आज चाहिँ चिली च्याट्टा पारेर आज चाहिँ उँभौली पर्व हो दर्शक श्रोताबिन। हामी चाहिँ आज देउली खान जाने हो। देउली त्यहाँ मित हजुर बा कहाँ, जेठा बा कहाँ, कान्छा बा कहाँ, भाइ कहाँ निमन्त्रण छ। आज ट्याक्क लाएर देउली पुन्नीको उँधौली उँभौलीको पर्व हो आज दर्शक श्रोता। देश विदेशबाट नि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा भाइ बहिनीहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। जाडो जाडो गरेको अवस्था छ दर्शक श्रोताबिन। पानी आउन पनि त्यस्तै त्यस्तै गरेछ, जाडो गरेछ, यस्तै छ। मौरीहरू एकदम घुमिरहेको अवस्था छ। यसबाट घार फुटेर हिजो उहाँ रुखा लाएर पोको लाएर बसेको थियो आधा जति, त्यसलाई मैले फेरि छोपेर लिएर आएर फेरि यहाँ राखेको अवस्था छ। यहाँ बसेछ है। यो आज खानालाई निक्लियो निक्लिएन भनेर बाहिर हेर्दैछु। खानालाई निक्लिएछ, निक्लिसकेको अवस्था छ। त्यही बाहिरबाट पनि आइसकेको छ। यो बस्छ अब लगायत सायद जस्तो लाग्छ है दर्शक श्रोता पनि। अनि एउटा पल्ला छेउमा पनि छ, तिनवटा घरमा चाहिँ मौरी छ है दर्शक श्रोता पनि। अहिले म कति लाउँछ देखाउने प्रयास पनि गर्नेछु। यस्तै छ हाम्रो घर यहाँ खेलेको अवस्था छ। छोरीले लुगा सिलाउँदैछ। अहिले यिनीहरू पनि आउँछन् खाना। यहाँ दुईवटा मेरा नातिहरूले यो पुरा मोबाइल
हेर्नु
यस्तो छ। के गर्ने, जानेको सिप गर्न पनि पर्यो। यस्तै छ। म चाहिँ अब लुखुर लुखुर जान पर्यो त्यहाँ। अब बोका काटेर बोका लिएर बनाउन पर्यो, भात पकाउन पर्यो भनेर म चाहिँ जान लागेको अवस्था छ दर्शक श्रोता। यस्तै छ अवस्था। हेर्दै राख्नु होला भिडियो। मैले त्यहाँ गएपछि देखाउने कुरो पनि गर्नेछु है। हाम्रो बारीमा चाहिँ तोरी फुलिसकेको अवस्था, फुल्न सुरु गरिसकेको अवस्था छ। गहुँ र तोरी छरेको यस्तै छ अवस्था हाम्रो बारीको, यस्तै छ। बाटोमा आउँदै गर्दाखेरि चाहिँ टकर लगर गर्दा यहाँ चाहिँ मौरी हो छ दर्शक श्रोता पनि। मौरी यसमा मौरी उडिराखेको अवस्था छ। कोहीले बसे त यो ढुङ्गा सुङ्गा पनि लगाइदिएका छन्, अझै ढुङ्गाले हानेका पनि होछन्। त्यसलाई अब खानुपर्छ। यो रुखमा आउँछ, देख्न सक्नुहुन्छ, यो रुखमा मौरी छ, यसलाई खानुपर्छ। कसैले देख्लान् या नदेख्लान्, हेरौँ के कति हुन्छ त्यसमा मौरी छ कि छैन। फेरि अहिले फर्केर आएर त्यसलाई काटेर खानुपर्छ, मौरी घर लानुपर्छ है। पूजा हुने ठाउँ चाहिँ ऊ त्यहाँनिर हो दर्शक श्रोताबिन। म चाहिँ त्यहाँनिर गइनँ। यहाँ देख्नुभयो हो, यो टोलाको हो दर्शक श्रोताबिन। लगभग 4-5 घर हुनुहुन्छ हो, त्यहाँ हो म जाने। त्यहाँ गएपछि देखाउने छु दर्शक श्रोताबिन। अहिले हामीले त्यहाँ चाहिँ बारीमा जयपता हुन्छ, भान्सा गर्ने काम एकदम जारी हुन्छ दर्शक श्रोताबिन। अहिले त्यहाँ माथि पूजा गर्दै हुनुहुन्छ। अब हामी गए पनि बोल्नु नगर, त्यही भएर त्यसरी नगएको अवस्था। हेलो दर्शक श्रोताबिन, म यही अब यहाँ भान्सा गर्ने ठाउँमा झरिसकेको अवस्था छ। यहाँ हाम्रो जेठो बुवाले पानीको इन्तजारमा बस्नुभएको छ। ओ हेर पानी पनि आइहालेछ है दर्शक श्रोताबिन। हामीले चाहिँ अब यहाँ अब चिली च्याट्टै लाएर अब पकाउने, अब प्याज काट्ने, गप टमाटर काट्ने गर्ने काम चाहिँ गर्नु पर्यो। अब माथि जानुको त म त माथि त गइनँ, म पनि होइन बा, त्यसमा पाइप मुहारेर हो कि। बाबाले चाहिँ कुखुरो चिली च्याट्ट लाएर बनाउनु दिनुहुन्छ। हाम्रो बिसिन दाइले प्याज ढ्याम्की झ्याम लाएर काटेर टमाटर काट्ने, पखाल्ने। बोका चाहिँ आइसकेको अवस्था त यसरी म दुईवटा सातवटा बोका भन्ने कुरो छ हौ। ट्याक्क लाएर चाहिँ आजको देउलीको प्रसाद हाम्रो गुरु मणिरामजी ट्याक्क अब दागबत्ती दिँदै हुनुहुन्छ है। ट्याक्क लाएर सबैजना अब यो डाँडो झपक्कै ढाकिनेवाला छौँ। अब मान्छे जम्मा हुँदैछ है। देउलीको भोज चाहिँ यहाँ देख्न सक्नुहुन्छ, एउटा होइन दुईवटा होइन सात सातवटा यहाँ देख्न सक्नुहुन्छ। टक्क लाएर यसरी बनाइदिएछ हामीले चाहिँ।
यो तरिकाले बनाउँदैछौँ। अहिले दाजुभाइ चाहिँ यहाँ कोही पनि उपस्थित नभएको अवस्था छ। हामीले बाहिर गएको मान्छेले काम गर्दैछौँ। उहाँहरूले अझै उहाँमाथि प्रसाद ससाद चढाएर बल्ल यहाँ उपस्थित हुनुहुन्छ। हामीले चाहिँ धुमधडाकाले काम गरिरहेको अवस्था छ है दर्शक श्रोताले। मैले चाहिँ उता पानी भात पकाउनुलाई उहाँ पानी थापिराखेको अवस्था छ। त्यो सुतेरले कहिलेसम्म भरिन्छ। हामीले चाहिँ अब मासु चाहिँ ट्याक्क 7वटा बोका काटेर सकिसकेको अवस्था है। झ्याम लाएर काटेर 8-9 जनाले काटेर टुक्क लाएर भतेर भरेर सबैजना जम्मा भइसक्नु भएको अवस्था छ। टक्क लाएर है पाक्दैछ।
यहाँ राख अलिकति।
ल निकालको निकाल हाल
ला यो बोस्यान्द्र हाल।
ऊ बसिहाल्ला। बुढी मिस्यो कि नै
पर्दैन पर्दैन। त्यति फुपू जान हामी आफ्रा उता यार फेरि।
सोध्न उता मणिराम जेठा बा आयो क्या, जेठीहरूलाई सोधौँ न। पकाएको त नोक्सान त भएन। ल अब चाहिँ भगवान् जेठीले भिडियो नगर्नुहोस् नै भन्छ है, डरले छेर्को।
फेर्नु भएन भुँडी।
हामीले चाहिँ अब पाको कि पाकेन भनेर इन्तजारमा बसेको कुरो छ। ओ यहाँ पाकिराखेको हाम्रो चुल्हामा, अनि यतापट्टि पनि पाकिराखेको अवस्था छ ती। अनि आन्द्रा भुँडी धुँदै हुनुहुन्छ। भात तरकारी सबै पाकिसकेको छ। टक्क हामीले अब यहाँ
झोल्लो हाल्ने जाडो।
यो यहाँ हालेर यसो चाखौँ न हामीले नि त। यसो यहाँ अब चाखौँ है त, यो पाको कि पाकेन भनेर।
नुन त लागेन। यति झोलाले त लाग्दैन,
ए नुन त लागेन,
मलाई पनि लागेन हौ।
नुन पनि लागेन, यो पाक्दा पनि पाकेन, नुन लागेन अरे। जेठाबाले बल्ल पूजा गरेर बल्ल यहाँ भान्सामा उदाएको अवस्था छ। बल्ल पूजासुजा गरेर
खाना बोलाउनुलाई दुःख हुन्छ, काम गर्न बोलायो भए अब दुःख हुने।
ल अब हामीले चाहिँ देउडी खाना लागेको अवस्था छ। हो ढुक्क लाएर है। अब हामीले पनि
बुवा कहाँ बन्छ र?
जति नै बस्छु
ल
टक्क मासु लिएर
मिच्ची
ल
यतै राख्नुहोस्, राख्नु, त्यहाँ राख्नु, म आउँछु, त्यतै आउँछु मैले।
टक्क लाएर अब हामीले चाहिँ बस्यो। आऊ त ऊ ल ल दिन पर्यो, दिन पर्यो। कसले दिन्छ? आफै छ्याच्छु त्यो तैँले छ्याच्छु बाख्रामा सुचु नछोइक।
ए नसोका त मैले खान्छु र।
ल हामीले चाहिँ खानलाई पनि दर्शक श्रोता पनि यहाँ मन्दिर नि आज सुरु गरिराख्नु भएको अवस्था छ। नास्ता खान लागिसक्यौँ हामीले। के गर्ने, हाम्रो जेठाले त केही पनि खान्न, हामीले त टुच्च यसो हल्का फुल्का पनि खाइन्छ। के गर्ने, यस्तै छ है अवस्था। दर्शक श्रोता पनि अब खानपिनको व्यवस्था सुरु भइरहेको अवस्था छ। ट्याक्क लाएर है अहिले घाम लागेन र अब एकदम त्यो सबैजना आइसक्नु भएको अवस्था छ। टक्क लाएर
ए दिनको यो आउँछ आज पूजा त त्यही
अनि एक थर यता छौँ त्यही यहाँ आउँदै जानुहुन्छ। उसले ताप्के लिएर, ताप्के चाहिएन, ताप्के लिएर हिँडिरहेको छ ट्याक्क लाएर।
ताप्की चाहिएको हो। यो डराकी यो बोकेर हाम्रो
नास्ता खाइसकेपछि हामीले चाहिँ अब ट्याक्क लाएर भात खान लाग्यो सबैजनाले। उहाँ मुनितिर पनि खाइसक्नु भएको छ। हामीले पनि जेठा बुवाले उहाँ चाहिँ बोतल लिएर अझै बोतल लिएर हिँडिराख्नु भएको अवस्था छ। यस्तै छ। ए यहाँ बोतल लिएर यस्तै छ। अहिले कान्छी बुवा चाहिँ झरेको देखिन, जेठो बुवा चाहिँ झरिसक्नुभयो। हामीले चाहिँ अहिले ट्याक्क लारी अब नास्ता सास्ता खाएर भात खानाको दमदार तयारीमा छौँ दर्शक श्रोता पनि। के गर्ने, हामी आज देउली पूर्णिमा आएका थियौँ। उँधौली उँभौली पूजामा एकदम हर्ष उल्लासका साथ एकदमसित खाइयो, खाँदैछौँ। अब ट्याक्क लारी त्रात्रा खुर्सानीसित गजाम गजाममा खाने खाने हो। ए भात
खुर्सानी पनि ल्याउँछ।
खै चाहिँ यो म आज फेरि मसित बसी थिएँ, हँसाउनुला आज मात्र हो, नत्र
आज मात्रै बसी थिएँ, भोलि आएर बस्दिनँ।
मैले ठिक छ नि, हो नि त, एकदम ठिक छ नि, ठिक छ, ठिक, ओके, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
लाट्टो ठिक। ओके, ठिक छ, ठिक छ।
ल हामीले खाँदैछौँ, सबैजनाले खाँदैछौँ। ल हाम्रो जेठियाले के खोजिरहनु भएको छ, के भयो के पुगेन भनिराख्नु भएको छ जेठियाले। अझै यतातिरको भान्सा पनि लगभग अब सकिसकेको अवस्था छ दर्शक श्रोता पनि। थोरै चाहिँ अब दृश्य, अब यताको दृश्य पनि देखाउन प्रयास गर्छु।
चामल खाएर है बाबु है।
जेठियाले यी दर्शक श्रोता पनि आजको दृश्य चाहिँ अन्तिम अन्तिम तयारीमा भइसकेको छ। आजको भतेरमा सबैजना उपस्थित भइसक्नु भएको अवस्था छ र घाम पनि गइसकेको अवस्था छ। कलाएर ती सबैजना उपस्थित हुनुहुन्छ। यो डाँडै एकदम रातै सेतै भरिपूर्ण भएको अवस्था छ दर्शक श्रोता पनि। के गर्ने, यस्तै छ। सबैजनाले अब खानपान खाएर साँझ पर्न लागेको अवस्था पनि छ दर्शक श्रोता पनि। आफ्नो आफ्नो घरतिर पनि जानु पर्यो दर्शक श्रोता पनि। आजको भिडियो हाम्रो चाहिँ मङ्सिरे पूर्णिमाको भिडियो दर्शक श्रोता पनि। बेला र बाले चाहिँ आगो ताप्नु भएको त्यहाँ टक्क जाडो भएर
दाइले फेरि के भिडियो गर्नु फेसबुकमा हाल्न लाज हाम्रो जानु। दिदीले बहिनीले रक्सी दिएको भिडियो लड्नु सक्नु।
फेसबुकमा युट्युबमा सबैमा आउँछ होइन ठुलो भाइ।
म
दर्शक महानुभावहरू, हाम्रो बारीमा अर्ग्यानिक रूपमा प्राप्त
हेर्नुहोस् है दाइ।
भन्दा भन्दै बिर्स्यो।
सनै बजाइदिनुहुन्छ के, सनै बजाइदिनुहुन्छ, सनै।
सानै जेठानलाई अझै सानै पुग्ने बेला भएन, जेठानको अझै सक्नुहुन्न, अझै डोज पुगेन भने। ल हजुरआमाले नि भात खान लाग्नु हो। अब टक्क लाएर पूजासुजा गरेर भ्याइएर
त्यसो भएर तर चाहिँ अब बहिनीहरूलाई पनि थाहा छैन त्यो पनि। अब दाइ भाइलाई त थाहा छैन है
जेठो बुवा म चाहिँ अब घरतिर जान लागेँ है।
नमस्ते।
देउलीमा आइयो, उपस्थित भइयो, सहभागी भइयो, एकदम रमाइलो भयो।
के कस्तो भयो?
अहिलेको देउली पनि एकदम हर्ष उल्लास साथ मनाइयो दर्शक है।
राम्रो लाग्यो।
भन्दै म अब चाहिँ यहाँबाट बिदा हुन लागेँ। अब घरतिर चाहिँ जानु पर्यो, घरतिर पनि है।
जान पर्यो के आराम त।
ल ल फेरि अब अर्को साल भेटौँला दर्शक श्रोता पनि, केही कुछ नभए पार भन्दै अब बिदा हुन्छु है। नमस्ते दर्शक श्रोता पनि है। ल ट्याक्क यति भिडियो बनाएँ छोटो। ल चाहिँ अब आज देउलीमा उपस्थित भएका थियौँ, सबैजनाले खाइयो पियो रमाइलो भइयो। अब चाहिँ अर्को साल भेटौँला दर्शक श्रोता है। नमऱ्यो बाँचे कालाले साँचे जान्छु बुवा ल। अब चाहिँ आजलाई बिदा हुन्छु, फेरि अर्को साल भेटौँला है। पोहोरको भिडियो पनि हालेको छु यसैमा है।
देउलीमा भेट हुन्छ। देउलीमा।
देउलीमा ल।
अर्को।